साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। र अहिले चाहिँ बिहानको 4 बजेको छ। म हिजो बेलुका चाहिँ इटहरीबाट चाउचाउ लोड गरेर आएको छु पर्वत कुस्माको लागि। र अहिले ठ्याक्कै यो कोशी ब्यारेज, कोशी नदीको एकदम लामो पुलको छेउछाउमा हावा चल्छ भनेर म अलिक पर कोशी कटान भन्ने ठाउँतिर खाना खाएर यहाँ सुत्न आएको थिएँ। तर विडम्बना, हावासावा केही पनि चलेन। फ्यान चलाएर बसेँ, त्यही पनि गर्मी भइरहेको थियो, मच्छर पनि लागिरहेको थियो होइन। सो 11:30 12 बजीतिर म यहाँ आएर सुतेको थिएँ। 3:30 4 बजे निन्द्रा खुलिहाल्यो। अब मच्छरले सुत्न पनि दिँदैन, गर्मी पनि छ भनेर म हिँड्न लागेको। र लास्ट भ्लगमा अब तपाईँले हामीलाई सोलुखुम्बुबाट लाहानसम्म आएको हेर्नुभयो। लाहानमा आएर मैले बेलुका 4-5 बजे गाडी खाली गरेँ र खाली गरिसके पछाडि चाहिँ मैले त्यहाँ लाहानबाट चाहिँ झापा दमक बिर्तामोडतिरको लोड भेटिसकेको थिएँ। तर बेलुका भएको भएर अब लोड गर्ने लेबर नभइसकेपछि त्यो बेला लोड भएन र त्यो हिजो बेलुका चाहिँ म जो लाहानमै बसेँ र बिहानै भोलिपल्ट बिहानै अनि 4 बजे नै लेबरहरूसँग कन्ट्याक्ट गरेर आएर गाडी लोड गरेर 7, 7:30 बजीतिर चाहिँ म लाहानबाट निस्केर 3.5 घन्टा 4 घन्टामा म दमक पुगेको थिएँ लाहानदेखि। र दमक पुगेर खाली गरेर दिउँसो फेरि इटहरी आएर चाहिँ अनि यो चाउचाउ, रम्पम चाउचाउ लोड गरेको छु मैले पर्वत कुस्माको लागि। अब बिहान बिहानै हिजो बेलुकै मैले फ्याक्ट्रीतिरै भिडियो खिचौँ कि भनेको थिएँ। अब अँध्यारोमा के खिच्ने होइन, गर्मी पनि यस्तो धेरै थियो। कोशी पुल है त्यो चाहिँ, कोशी ब्रिज। गर्मी यस्तो थियो अब के त्यति बेला त पछि म नुहाउन थालेँ अनि गाडी पनि घरि यता घरि उता घुमाउनु पर्ने, त्यसले गर्दाखेरि मैले त्यहाँ फ्याक्ट्रीभित्र चाहिँ भिडियो खिचिनँ। र एक्कासी अब अहिले यहाँ कोशी ब्यारेजनिर आएर मैले भ्लग सुरु गरेको छु। आजको भ्लगमा म तपाईँहरूलाई यहाँबाट अब पर्वत जिल्लाको कुस्मासम्म पुगाउने कोसिस गर्नेछु। सो हेर्दै राख्नुहोस् है साथीहरू। अब साथीहरू तपाईँको अब दिउँसोमा भन्दा चाहिँ अहिले रातिमा मौसम पनि शीतल हुन्छ, हावा पनि जतासुकैबाट आउँछ र माथि यो भेन्टिलेसन पनि मैले खोलिदिएको छु। यहाँबाट पनि चिसो हावा, त्यहाँबाट पनि चिसो हावा, यहाँबाट त झन् पुरै झ्याल नै खुल्ला छ होइन, मिठो हावा आउँछ अहिले चाहिँ बिहानमा। सो अब निस्क्यौँ, कोशी पुल त्यहीँनिर छ। अब एकैछिनमा उज्यालो पनि हुन्छ। साथीहरू रातिमा खासै राम्रो भिड, गर्मीले मान्छेहरू हेर त। हावा यहाँ चाहिँ अलिअलि हावा चलिरहेको छ जे होस्। पानी त भयङ्कर छ यार। र यो कोशी ब्रिजमा चाहिँ भर्खरै धेरै पुरानो देखिन्थ्यो नि त, सो नयाँ रङ लगाउने कार्यक्रम सम्पन्न भएको रहेछ। र साथीहरू हाम्रो अगाडिको ट्रिपको भाडा के कति थियो भनेर चाहिँ धेरै कमेन्ट आइरहेको भएर म अहिले नै भनिदिन चाहेँ। पोखराबाट हाम्रो सोलुको चाउचाउको भाडा 80,000 थियो र हाम्रो सोलुबाट लाहानसम्म आएको त्यो काठको भाडा 48,000 थियो। अनि त्यस पछाडि लाहानबाट दमक गएको भाडा 15,000 थियो र अहिले इटहरीबाट कुस्मा गएको भाडा 46,000 छ। भाडा चाहिँ हाम्रो यो भयो एक राउन्डमा भने डिजेल हाम्रो खर्च भनेको उता जाँदाखेरि हामीले अम्लेखगञ्जतिर हालेको थियो, 50,000को डिजेल हालेको थियो, फुल भएको थियो ट्याङ्की। त्यस पछाडि आएर मैले तल झरिसकेपछि लाहानमा 7,000को डिजेल थपेँ र अहिले फेरि यो कुस्माको लोडको लागि चाउचाउ भइसके पछाडि अनि लोड गरेर फेरि मैले 25,000को डिजेल थपेको छु। अब यसले लगभग कुस्मा पुगेर पोखरासम्म आएर हामीलाई अर्को ट्रिपलाई लोड गर्नलाई पनि भ्याउँछ। अब यही हो, डिजेल खर्च पनि यही हो, अब भाडा दर पनि यही हो। अब तपाईँहरू आफै हिसाब गर्नुहोस्, जान्ने बुझ्ने मान्छेहरू होइन।
लौ त नि साथीहरू, रातिमा म धेरै खिच्न चाहन्न, अलि 1-2 घन्टा पछाडि उज्यालो भइसकेपछि अनि हामी फेरि गफ गर्दै जानुपर्छ है त। साथीहरू, हामीहरू चाहिँ अहिले कोशी ब्रिज तरेसँगै 1 नम्बर प्रदेश कोशी प्रदेशलाई छोडेर अहिले यो मधेस प्रदेश 2 नम्बर प्रदेश भन्छ कि मधेस प्रदेश भन्छ, यहाँ हाम्रो इन्ट्री भइसकेको छ। अब यहाँबाट हाम्रो लगभग हेटौडा नपुग्ने बेलासम्म त्यहाँ अम्लेखगञ्ज त्यो एरियासम्म जाँदासम्म मधेस एरिया पर्छ र अनि त्यस पछाडि चाहिँ फेरि हाम्रो उता बागमती प्रदेश पर्छ। यहाँनिर लगभग मधेस प्रदेशको यो बिचको अब लगभग आधीसम्म चाहिँ बाटो बनाउन थालेको भएर चाहिँ कोट्याएर बिगारेर छोडेको छ कि यहाँ पनि बनाइरहेछ। अनि पर बर्दिवासबाट उता लागिसके पछाडि चाहिँ बाटो राम्रो छ, त्योभन्दा यता चाहिँ यस्तै नै छ। र साथीहरू, अब यता यता चाहिँ गाउँ छ, उतापट्टि पथलैयाबाट यतातिर आउँदाखेरि चाहिँ पुरा घना जङ्गल जङ्गल पर्छ। अहिले अब जे होस् यता कोशीतिरबाट पश्चिमतिर जाँदाखेरि चाहिँ त्यस्तो जङ्गल अहिले चाहिँ त्यति पर्दैन। लगभग घरै घर, गाउँै गाउँ, बजारै बजारको बाटो भएर गइन्छ। मच्छर अझै पनि गाडीभित्र रहेछ यार, यहाँ खुट्टामा टोकिरहेछ मलाई। हाम्रो यो चाउचाउ चाहिँ धेरै वेट छैन, 5.5 टन 6 टनसम्म मात्रै, 6.5 टन बढीमा भए त्यहाँभन्दा बढी चाहिँ वेट हुँदैन यसको। हल्का हल्का लोड छ, सो मजाले गाडी चाहिँ आरामले होइन एकदम हल्कासँग हिँड्छ। साथीहरू, कोशी ब्रिजभन्दा उता हामी सुनसरी जिल्लामा थियौँ। इटहरी पनि सुनसरी जिल्लामै पर्यो र कोशी तरेर यता आइसके पछाडि हामी अहिले सप्तरीमा छौँ। त्यस पछाडि सिराहा, धनुषा, सर्लाही, बारा नै हो सायद, महोत्तरी पनि छ बिचमा। यस्तै 4-5वटा जस्तो जिल्ला पर्छ क्या यसमा। र अहिले चाहिँ अब रातिमा बाटो नै खाली छ, गाडी बेला बेलामा आउँछ होइन, यसरी हिँडिराखेको छ। र साथीहरूले कमेन्ट गरिराख्नु भएको हुन्छ, पार्टनर राख्नु पर्यो एकजना, अनि आफैले यसरी भिडियो खिच्दै हिँड्दा अलि रिस्क पनि भयो भन्ने खालका यस्ता खालका पनि आइरहेको हुन्छन्। तपाईँहरूको जिज्ञासाको कदर गर्दै म के कुरा क्लियर गरिदिन चाहन्छु भने, मैले जति पनि यसरी भिडियो खिचिरहेको हुन्छु एकदम सजिलो ठाउँ, एकदम भनौँ न राम्रो ठाउँ मात्रै देखाइरहेको हुन्छु कि अप्ठ्यारो ठाउँमा गाडी क्रसिङ हुँदा खतरा ठाउँमा अथवा भनौँ न आफूले अलिक खत्रै ठाउँमा रहेछ भने त्यस्तो ठाउँमा मैले कहिले नै भिडियो गरेकै हुँदिनँ। उकालोमा हिँड्दा, ओह्रालोमा हिँड्दा पनि गाडी अलिक धेरै अप्ठ्यारो तरिकाले हिँड्छ, त्यो यो ओह्रालोमा पनि मैले भिडियो गरेको हुँदिनँ खास चाहिँ। उकालोमा 1 नम्बर 2 नम्बरमा बिस्तारै हिँड्दाखेरि मैले गफ गर्दै हिँडिरहेको हुन्छु। र यस्तो सिधा बाटोमा पनि अब यत्तिकै हुँदाखेरि कहिलेकाहीँ खिच्छु होइन। अब जस्तो जति तपाईँहरूले मान्नुहुन्छ नि चिन्ता, त्यति मलाई नै लाग्छ त्यस्तो, मतलब यसरी नै गरेको छ भने गोप्रै हुँदा पनि एउटा हातले खिच्दै पनि हिँडिन्छ होइन। अब साथीभाइहरू हिँड्दा अब भाइहरूले साइडबाट खिचिदिने त्यही नै हो कि तपाईँहरूको चिन्तालाई मनन गर्दै अब चाहिँ यति धेरै चिन्ता नलिनुहोस् भनेर चाहिँ मैले यस भिडियोमा प्रस्ट्याउन चाहन्छु। कस्तो दामी देखेको छ है बाटो त, सिधा बाटो राम्रो। फेरि यताको बाटो नि राम्रो छ क्या, हाम्रो उता पश्चिमको त यस्तो ब्रेकर टाइपको छ, तर यहाँ चाहिँ त्यस्तो छैन, गाडी त सननन हिँड्छ यहाँ। लौ त नि साथीहरू, अब रातिमा धेरै गफ नगरौँ, दिउँसो भएपछि गफ गरौँला है। हुन त मेरो गफ कतिसम्म ऊ रहेछ होइन मेरो बोली भनेर चाहिँ मैले अस्तिको त्यो रात की रानीवाला भिडियोबाटै थाहा पाएँ साथीहरू, तपाईँहरूको माया प्रेम कति रहेछ म प्रति भनेर। जब कि भिडियोमा अब त्यो गाडीमा फेरि डबल सिसा, सिसा नि त्यस्तो अलिक फोहोर, अनि लाइट पनि अलिक त्यस्तो योभन्दा अलिक कमजोर नै थियो। सो त्यो बेला त्यो भिडियोमा त केही पनि देखिएको छैन क्या रातिमा, जस्ट मेरो बोली मात्रै छ, कुराकानी मात्रै छ। त्यस्तो भिडियोमा पनि भ्युज त आम्मामा गुटुङ गुटुङ आयो।
आएको देख्दा चाहिँ साह्रै खुसी लागेको छ। एकपटक फेरि यो भिडियोमा पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है, त्यो माया प्रेमको लागि। साथीहरू, अहिले बिहानको ठ्याक्कै 4 बजेर 15 मिनट गएको छ र यहाँनिर यो कञ्चनपुर भन्ने ठाउँबाट चाहिँ लगभग अब यो बनाउन थालेको बाटो सुरु भइसकेको छ है। र आज हाम्रो यात्रा सुनसरीबाट कतिवटा जिल्ला हुन्छ भने सुनसरी, सप्तरी, सिराहा, महोत्तरी, सर्लाही, त्यसपछि बारा, त्यसपछि उता मकवानपुर, त्यसपछि फेरि चितवन, त्यसपछि फेरि उता तनहुँ, त्यसपछि कास्की, अनि कास्कीपछि लास्ट पर्वत। यति नै हुनुपर्छ, यति नै होला, लगभग छुटेको छैन होला जस्तो लाग्छ मलाई चाहिँ। भए पनि एउटा दुइटा एउटै छुट्यो होला कुनै, तर छुटेको छैन होला, यति नै होला जस्तो लाग्छ मलाई चाहिँ। साथीहरू, यस्तै नै छ। अब उज्यालो भएपछि गफ गरौँला भनेर बस्यो, फेरि एक्लै हिँडिरहेको बेला यसो मजै लाग्दैन, तपाईँहरूसँग हल्का गफ गरिदिउँ भन्ने लाग्छ। यस्तो खालको छ है बाटो चाहिँ बनाइरहेको छ क्या पुरै। ल 3-4 घन्टाको बाटो यस्तै छ क्या, 3 घन्टा त लाग्छ लाग्छ। 4 बजे अहिले भने पछाडि 4 3 7, 7 7:30 बजेसम्म हामी लगभग यस्तै बाटो हिँड्छौँ होला। रातिमा भएर अलि छिटो हिँड्न सकिन्छ, आधी घन्टा 1 घन्टा, बाटो खाली छ नि त। दिउँसोमा त गाडी गाडी हुन्छ, सब गाडीहरू सुतेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल त साथीहरू, अब अहिलेलाई चाहिँ छुट्यौँ, अब बिहान भए पछाडि भेटिनेछ। साथीहरू, फाइनली अहिले कति बजे भन्नुहुन्छ भने 5 बजे, ठ्याक्कै 5 बजे छ, 1 घन्टा भयो म हिँडेको। अब म लाहान पुग्दैछु। यहाँनिर 5 बजिसकेपछिबाट हेर्नु त पुरै उज्यालो भइसकेको छ कि। अब अलि अगाडितिर गएर गाडीमा ग्रिस गर्नु छ, अलिकति ब्रेकहरू एडजस्ट गर्न छ र खाजा नास्ता फ्रेस हुनु छ, अनि त्यसपछि फेरि ननस्टप हिँड्न छ। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ बाटो चाहिँ बन्ने क्रममै छ। पूर्वतिर कट्याङ कुटुङ कट्याङ कुटुङ गर्दै काम पनि फटाफट भइहाल्छ। हेर्नु त यस्तो एक साइड बनिसकेको छ, एक साइड बनाउँदैछ। अनि बिग्रे भत्किएको भए पनि बुटवल नारायणघाटको त्यो दाउन्नेको जस्तो अति बिजोग चाहिँ छैन पूर्वमा। साथीहरू, अब म पुगिसकेको छु सिराहा जिल्ला। सिराहा जिल्लाको यो चाहिँ लहान बजार हो है, लहान। बाटो बन्ने क्रममा भएको भएर जतासुकै अब ल बर्दिवाससम्म यस्तै नै छ, एकदमै गाह्रो परिस्थिति छ, हेर्न सक्नुहुन्छ है। साथीहरू, आम्मा केसको भिडभाड हो बिहानै। यो चाहिँ गोल बजार हो। कसको भिडभाड हो यार, केही बुझ्नै सक्दैन। म त डराइदिरहेको, कसको भिडभाड भएछ भनेको मेला लागिरहेको रहेछ, सब्जी मन्डी सबै मेला लागिरहेको रहेछ। अब केही समयमा हामी पुग्दैछौँ मिर्चैया।
त्यस पछाडि बर्दिवास। साथीहरू, यो अब छरचक्के गाडी चाहिँ बहुत बाटो राम्रो पायो, ठाउँ पायो भने चाहिँ कुदाम भने दामी कुद्छ। अब कुदाएको बेला त भिडियो नै खिचेको छैन नि मैले अहिलेसम्म, तपाईँले देख्नु भएको छैन गाडी क्रस गर्दा, ओभरटेक गरेको, गाडी कुदाएको। अनि अब त्यस्तो बेला अब धेरै होसियार हुनुपर्छ नि त। अब त्यसरी चाहिँ मैले खिच्या हुँदैन त, यस्तो बिस्तारै हिँड्दाखेरि त सकिहालिन्छ मजाले, केही फरकै पर्दैन नि। अनि अब रोक्नु न, क्यामेराको व्यवस्था भइसकेपछि अनि सबै कन्टेन्ट पालै पालो आउँछ क्या, अब कुनै केही कुनै केही त्यसरी। कस्तो गडा गुडुक भएको त नि आम्मा। साथीहरू, फाइनल्ली हामी अहिले पुगिसकेका छौँ मिर्चैया बजार है, मिर्चैया। यहाँनिर पनि बाटो यस्तै छ, हेर्नुहोस् न, बन्ने क्रममै छ, त्यसले गर्दाखेरि। आजको भिडियो पनि रमाइलो हुनेवाला छ, केही तिता मिठा कुराकानी होइन, र पहाड तराईको दृश्य, कच्ची पिच बाटोको दृश्य सबै मिक्सवाला आउँदैछ। सो नआत्तिएर हेर्नुहोस्, भिडियोलाई अहिले नै एक लाइक गरिदिइहाल्नुहोस्, एक कमेन्ट पनि हानिहाल्नुहोस् है। अस्ति हामी सोलु गएको चाहिँ बर्दिवासबाट हो, अनि फर्किँदा चाहिँ लहान आउनु पर्ने भएको भएर चाहिँ अनि म मिर्चैया निस्केको थिएँ। अलि अगाडि चोकबाट राइट जानुपर्छ माथिल्लोपट्टि। साथीहरू, अब सिराहा जिल्ला सकिएर अहिले म धनुषा जिल्लामा यात्रा गरिरहेको छु। भर्खरै मैले त्यहाँनिर एउटा पुल क्रस गरेँ, त्यस लगत्तै हामी अहिले सिराहाबाट धनुषा जिल्लामा प्रवेश गरिसकेका छौँ है। साथीहरू, अब त्यो बिग्रिएको भत्किएको बाटो पनि सकियो। यहाँबाट चाहिँ अब बाटो लगभग राम्रै छ, यस्तै बाटो हो। अब दमौलीसम्म नै यस्तै छ, दमौलीबाट उता फेरि अलिकति पोखरासम्म अलिअलि बिग्रिएको छ, पोखराबाट माथि त फेरि झनै राम्रो छ। अब धुलो बाटो सकिएसँगै मैले यहाँबाट ढोका पनि खोलिदिइसकेँ हावा पासको लागि। खाजा खानुपर्ने समय हो हाम्रो, थोरै ब्रेक लिनुपर्ने, तर अब सही ठाउँ आइरहेको छैन। हेरौँ कतिखेर म कहाँ पुग्छु, अनि खाजा नास्ता गरेर फेरि हिँड्नुपर्छ। साथीहरू, यहाँबाट 14 किलोमिटर ढर्केबर, अनि यो फाइनली मेरो बजार वीरेन्द्र बजार। यो चाहिँ मेरो एरिया है साथीहरू, मेरो बजार हो यो। एउटा यहाँ छ, अनि हाम्रो सुर्खेतमा पनि वीरेन्द्रनगर छ है, वीरेन्द्र बजार। र अनि अस्ति नै म इलाम जाने बेलामा त्यो सुनसरी कोशीको छेउछाउ घुमेको ठाउँमा पनि रामधुनी नगरपालिकामा पनि एउटा जुङ्गे चोक भन्ने थियो, त्यहाँको पनि मैले भ्लग बनाएको थिएँ है। आफ्नो नामसँग रिलेटेड केही चिजहरू देख्दा मजा लाग्छ। हेटौँडा 150 किलोमिटर छ लगभग अब यहाँबाट। गाडी एक लट बाटो खाली छ, थोरै दाबिदिउँ हेरौँ है। 80, बाटो राम्रो भयो भने त 80, 90, 100 पनि पुग्छ क्या बाटो राम्रो भयो भने, तर डिजेल बढी खान्छ अलिकति, बाटै छैन क्या अलिक दाब्ने खालको, तर 70-80 चाहिँ नर्मल्ली पुगिदिन्छ क्या। यो 70 हो। बाटो पिच भए तापनि अलिक खाल्डाखुल्डी ब्रेकर टाइपको छ क्या यतातिर चाहिँ। हेर्नु न, घडागुडुक घडागुडुक उफार्ने।
ल त साथीहरू, अब खाजा नास्ता के खानासाना के हुन्छ त्यति बेला फेरि दुई चारवटा केही गफहरू गर्नु छ, त्यति बेला कुराकानी गर्नेछौँ है। साथीहरू, यहीँनिर नजिकै अब एकछिन ब्रस गर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो। त्यहाँनिर पेट्रोल पम्प पनि छ, अनि खाजासाजा खाएर निस्किनुपर्छ। यहाँनिर क्यान्टिन पनि छ, टोयलेट बाथरुम यता छ। साथीहरू, यहाँनिर चाहिँ एकदमै राम्रो सेवा सुविधायुक्त पेट्रोल पम्प छ। अनि नुहाउनको लागि टोयलेट बाथरुम सबै छ। त्यसपछि पिउनको लागि पानी एकदम राम्रो छ। धनुषा जिल्लामा छौँ अहिले हामी। अब एकैछिनमा म पुग्दैछु ढल्केबर। र अब यहाँनिर चाहिँ खासै धुलो छैन, बाटो राम्रो छ। सो त्यही भएर चाहिँ मैले माथि भेन्टिलेसन खोलिदिएको छु, जे होस् अलिअलि चिसो हावा फालिरहेछ। अनि खाजा खान खोजेको, खासै नास्ता खाने चिया मात्रै पाएँ मैले, त्यही भएर चिया खाइनँ। अब हेरौँ अगाडि ढल्केबरतिर अरू केही खाजा नास्ता खाएर पर्ला। साथीहरू, यो चाहिँ ढल्केबर भन्छ है यसलाई, ढल्केबर चोक। यहाँबाट सिधा तल गयो भने चाहिँ जनकपुर गइन्छ। हामी चाहिँ अब राइट टर्न हुनु पर्यो, पश्चिमतिरै जाँदैछौँ अझै। साथीहरू, अब यहाँबाट चाहिँ बर्दिवास आउँदैछ है, 5 किलोमिटर बाँकी छ बर्दिवास। बर्दिवास भनेको चाहिँ महोत्तरी जिल्ला हो। सप्तरी, सिराहा, धनुषा सकियो, अब महोत्तरी जिल्ला आइरहेछ है। साथीहरू, फाइनली बर्दिवास आइयो। यहाँबाट चाहिँ म अस्ति सोलु गएको थिएँ र फर्किँदाखेरि चाहिँ माथि कटारी चोकबाट म डाइरेक्ट मिर्चैया झरेको थिएँ, किनभने त्यता धेरै सर्टकट पर्यो। बर्दिवास। साथीहरू, आज बाटोभरि गाडीहरू यस्तै दुर्घटना भएको मात्रै देखिया छ यार। योभन्दा अगाडि दुईटा ट्रक, एउटा डब्बा ट्रक थियो अनि एउटा 12 चक्का थियो। दुईटा ट्रक देखियो, एउटा बस पनि, ट्रक पनि सेम यस्तै तरिकाले गएको थियो, डब्बा गाडी। 12 चक्का चाहिँ अलि अर्कै किसिमको थियो। बाटो सानो छ, अब भिडभाड भएको बेलामा कहिलेकाहीँ त निन्द्राले पनि पेलेको हुन्छ। यस्तै हो, अब के गर्ने, दुर्घटना कसैको पनि अब रहर हुँदैन होइन, अब भइपरि आउँछ कहिलेकाहीँ सानो सानो कुराहरूले मिस्टेक हुन्छ। साथीहरू, अहिले चाहिँ हामी सर्लाही जिल्ला प्रवेश गरिसकेका छौँ। अब सर्लाही जिल्लाको लालबन्दी भन्ने ठाउँ आउँदैछ। 4 किलोमिटर लालबन्दी। मैले खाजा नास्ता केही भएन यार, बाटा रोक्ने जस्तो पनि भएन, खाली पेट भएर उफारेर पेट दुख्न लागिसक्यो। अब चाहिँ टाइममै खाना खाएर हिँड्नुपर्छ। लालबन्दी क्रस भएर मस्त मटन खाना खाएर हिँड्नुपर्छ। साथीहरू, सर्लाही जिल्लाको लालबन्दी बजार है यो चाहिँ। 9, 9:30 कति हुन लाग्यो अहिले।
बिस्तारै घाम चर्को चर्को हुँदैछ, ब्राइटनेस बढिरहेछ बिस्तारै बिस्तारै सूर्यको पनि। भोक लागिसक्यो यार, अब खाजा खाइएन, मजाले खानासाना खाएर अब दिउँसोमा अलिक घाम हुन्छ, अलि बिस्तारै हिँड्नुपर्छ। अब चाहिँ आज कुस्मासम्म बास बस्न पुगिन्छ कि भन्ने आश छ। कुस्मा नपुगे नि पोखरातिर पुगेर जे होस् अलिक चिसै ठाउँमा गएर सुत्नुपर्छ क्या आज। यो मच्छर यहाँ त्यहाँ आज नि त्यस्तै भयो, गर्मी त्यस्तै मच्छर, फ्यान चलाउँदा नि हुँदैन यार, ओहो के गर्नु। त्यही भएर आज चाहिँ अलिक चिसो ठाउँमा मजाले सुत्नुपर्छ। साथीहरू अहिले हामी पुगिसक्यौँ है, यो बागमती भन्ने बागमती नदी नै हो। अनि अब यहाँबाट चाहिँ ठ्याक्कै सर्लाही जिल्ला पनि सकियो, अब आउने भयो बारा जिल्ला। अब यहीँनिर खानासाना खाएर जानुपर्छ हामी। त्यो माथि चाहिँ ड्याम बनाएको रहेछ पानी रोक्नको लागि। आहा, शीतल हावा। साथीहरू माफ गर्नु होला है, म त बारा जिल्ला सुरु हुन्छ भनेको त अझै रौतहट रहेछ नि त। अनि रौतहट चन्द्रनिका भिटेनको गाउँ होइन त, भर्खर यहाँ आइपुग्यो। अझै एउटा जिल्ला रहेछ, मैले त अघि नै पनि छुट्याएछु एउटा जिल्ला। बाफ्रे बाफ्रे बाफ्रे। यत्तिकै बाटो भए चाहिँ राम्रो हो, तर यत्तिकैमा पनि हेर्नु न यो गाडी नै कस्तो गडागुडुक गडागुडुक गराइरहेको छ कि यो बाटोको अवस्था यस्तै भएर हो। नत्र राम्रो बाटो भयो भने त केही पनि आवाज आउँदैन कि गाडी सरर हिँड्छ त, गाडीको मात्रै आवाज सुनिन्छ अरू बेलामा। यो बाटोको अवस्था, यो पिच पनि खाल्डाखुल्डी छ क्या। साथीहरू यो चाहिँ रौतहट जिल्लाको चन्द्रपुर है। चपुर ठ्याक्कै बजार सकेर अगाडि आएपछि यहाँनिर होटलमा चाहिँ म खानाको लागि आइसकेको छु। हो साथीहरू, भोक लागेर बिजोगै भइसक्यो। यो चाहिँ मटन। अब हामी खाना खाएर भेट्छौँ है।